इक्जाम्पलको लागि म योभन्दा अगाडि जब डिएक्सनमा स्टार्ट गर्दै गर्दाखेरि सामान्य रूपमा आफ्नो परिचय दिनको लागि पनि अप्ठ्यारो मान्ने, आज यहाँहरूमा कम्पनीको बारेमा थोरै धेरै थोरै जानकारी गराउन गइरहेको छु। यसै गरेर आजभन्दा 6-7 वर्ष अगाडि म डिएक्सनमा आबद्ध हुँदै गर्दाखेरि म एकजना मात्रै थिएँ भने आज मेरो टिममा सयौँ साथीहरू हुनुहुन्छ र आजको यो हलमा पनि म्याक्सिमम साथीहरू उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णको सम्मानको लागि म एक जोरदार तालीको अपेक्षा गर्दछु। यसरी नै 1बाट 2, 2बाट 4 हुँदै चौतर्फी रूपमा विकास गर्ने, पर्सनल डेभलपमेन्ट गर्ने, बिजनेसलाई डेभलप गर्ने र बोनसलाई पनि डेभलप गर्ने अपर्च्युनिटी चाहिँ यो प्लेटफर्ममा रहेको छ भने रातो रङ यसमा उदाउँदो सूर्य भन्ने बुझिन्छ। यसको अर्थ सकारात्मक सोच, पोजिटिभ थट्स। कुनै पनि काममा, कुनै पनि कम्पनीमा जहाँ जे गर्दै गर्दाखेरि पनि हामी सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने मात्र, इभन खाना बनाउँदै गर्दाखेरि पनि सकारात्मक सोचका साथ हामीले खाना बनायो भने मात्रै त्यो खानाले चाहिँ राम्रो काम गर्छ। सो हामी डिएक्सन कम्पनीमा छौँ, हामी कुनै पनि काममा कम्पनीमा आबद्ध छौँ। कम्पनीमा काम गर्दै गर्दाखेरि पनि त्यो कम्पनीको बारेमा सकारात्मक सोच लिएर हामी काम गऱ्यौँ भने मात्रै त्यहाँबाट अगाडि बढ्न सकिन्छ। So DXN one of the best company, one of the best system भएको कम्पनी। हामी यसमा कुनै नेगेटिभ लिनुपर्ने त केही पनि छैन, तर पनि हामी अझै पोजिटिभ तरिकाले पोजिटिभ इनर्जीका साथ अगाडि बढ्यौँ भने पानीको व्यवस्था गर्नु त यसो कतै
ओके।
पोजिटिभ थट्सका साथ अगाडि बढ्यो भने मात्र हामी यो प्लेटफर्मबाट सफल हुन सकिन्छ। सो ब्लू होरिजेन्टल लाइन छ यसमा, यसको अर्थ हामी सबैजनालाई यो सिधा धर्का, निलो सिधा धर्का छ यसमा, यसको अर्थ सबैलाई यो पानीको अर्थ समुद्री सतह, पानीको सतह भन्ने बुझिन्छ र यसको अर्थ सबैलाई समान अवसर। यसमा यो कम्पनीमा आबद्ध हुँदै गर्दाखेरि हामी कसैलाई पनि भेदभाव छैन, हामी नेसनालिटी बायस छैन, यसमा रिलिजन बायस छैन, यसमा सबैजनालाई समान अवसर। एउटा नर्मल व्यक्ति हामी सबैजनालाई same quality, even Obama family, दुबईको royal family, celebrity, even हामी सबैको लागि एउटा सेम क्वालिटीको product, same price, same system, सबैजनालाई यो एकदमै युरोपको मान्छेलाई पनि, नेपालको मान्छेलाई पनि, बङ्गलादेशको मान्छेलाई पनि, अमेरिकाको मान्छेलाई पनि सेम प्रोडक्ट, सेम क्वालिटी, त्यस पछाडि सेम प्राइस, त्यो खालको सिस्टम हामी कसैलाई पनि यसमा भेदभाव छैन, समान अवसर भन्ने बुझिन्छ भने नेक्स्ट रहेको छ। सम्भवतः यहाँले कम्पनीको लोगोको बारेमा बुझ्नुभयो। यसमा यो डिएक्सन कम्पनी डाक्टर लिम सियोजिनले सन् 1993मा स्थापना गर्नुभएको। उहाँ सन् 1960मा मलेसियामा जन्मिनु भएको। उहाँ मलेसियामा जन्मिनु भए तापनि उहाँको प्यारेन्ट्सहरू चाइनिज हुनुहुन्थ्यो र डाक्टर लिम एकदमै सानैदेखि एकदमै इन्टेलिजेन्ट हुनुहुन्थ्यो। उहाँ एकदमै केही गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढ्ने मान्छे र उहाँले सन् 1993देखि 1983देखि 1993सम्म 10 वर्ष मानव स्वास्थ्य र मसरुमको के अन्तर सम्बन्ध छ भन्ने बारेमा विश्वको ठुल्ठुला जङ्गलहरूमा गएर, घना जङ्गलहरूमा गएर संसार घुमेर उहाँले मसरुमको बारेमा स्टडी गर्नुभयो। त्यसै क्रममा उहाँले 38,000 प्रजातिको च्याउ पाउनुभयो, जसमध्ये 36,000 प्रजातिको च्याउ विषादी, 2,000 प्रजातिको खानायोग्य। हामी विषादी नेपालतिर पनि हामीले मसरुम खाएर मान्छे बिरामी भयो अथवा एक्सपायर भयो भन्ने कुराहरू सुन्छौँ। त्यो चाहिँ 36,000 प्रजातिमा पर्छ भने 2,000 प्रजातिको मसरुमहरू इडिबल खानायोग्य, त्यस पछाडि 200 प्रजातिको मेडिसिनल भ्यालु भएको, 6 प्रजातिको मिराकल हर्ब्स जुन which are very essential for the human health, मानव स्वास्थ्यको लागि एकदमै आवश्यक प्रोडक्टहरू जुन 6 प्रजातिको मसरुम उहाँले पाउनुभयो, फाइन्ड आउट गर्नुभयो, पत्ता लगाउनु भयो, जुन लिभर गानो, किम्सन गानो, रुई गानो, पिकक गानो र हर्ट गानो, ब्रेन गानो, हर्ट गानो, लिभर गानो, रुई गानो, किम्सन गानो र पिकक गानो, यो 6 प्रजातिको मसरुम चाहिँ हामी ह्युमन हेल्थको लागि, मानव स्वास्थ्यको लागि अति आवश्यक। हामीले यो मसरुम 6 प्रजातिको मसरुम खायौँ भने हाम्रो हेल्थलाई चाहिँ मेन्टेन गर्न सक्ने, हामी स्वस्थ भएर निरोगी भएर अन्तिम अवस्थासम्म बाँच्न सक्ने यो खालको मसरुम पाउनुभयो। अब यो 6 प्रजातिको मसरुमलाई, यो 6 प्रजातिको मसरुम मानव स्वास्थ्यको लागि अति आवश्यक र यो 6 प्रजातिको मसरुमलाई हामीले यो सबैजनालाई यो 6 प्रजातिको मसरुम खाऊ है भनेर भन्नको लागि अलिकति अप्ठ्यारो गाह्रो हुने र सबैजनालाई यो पुर्याउन पनि असजिलो हुने भएको कारणले टिस्यु कल्चर मेथडबाट, कलमी विधिबाट टिस्यु कल्चर मेथडबाट यो 6 प्रजातिको च्याउलाई 6 in 1 बनाउनु भयो। त्यसैलाई नै हामी गानोदर्मा भनिन्छ, जसमा यहाँहरूले गानोदर्मा हरेक प्रोडक्टमा यहाँ यो साबुनमा गानोदर्मा एक्सट्र्याक्ट कन्टेन्ट्स गानोदर्मा भनेर छ। त्यसपछि कफीमा पनि कन्टेन्ट्स गानोदर्मा, गानोदर्मा एक्सट्र्याक्ट भनेर छ। यसरी हरेक प्रोडक्टमा यसरी उहाँले यो 6 प्रजातिको मसरुमलाई 6 in 1 बनाउनु भयो टिस्यु कल्चर मेथडबाट। त्यसैलाई नै हामी गानोदर्मा भनिन्छ। र गानोदर्मा एउटा साइन्टिफिक नेम हो, साइन्टिस्ट नेम हो। यसलाई हामीले इङ्ग्लिसमा रेड मसरुम, नेपालीमा रातो च्याउ, लिङ्जी, चाइनिजमा हामी लिङ्जी कफी भनेर छ। यहाँ कफीमा लिङ्जी कफी त्यो चाइनिजबाट हो। ऋषि मसरुम पाउडर छ, यो ऋषि भनेको जापानिजबाट। यसरी हामीले विभिन्न नामबाट चिन्न सकिन्छ। यसै गरी अब यो गानोदर्मा त पत्ता लगाउनु भयो, अब यसलाई बजारीकरण कसरी गर्ने? हामी विश्वको मान्छेलाई उहाँको उद्देश्य विश्वमा भएका मान्छेहरूलाई स्वास्थ्य र समृद्धि बनाउने उहाँको लक्ष्य, त्यसै अनुरूप यो संसारभरि कसरी भन्ने कुरा उहाँले सोच विचार गर्नुभयो र त्यसै अनुरूप उहाँले सन् 1900 कम्पनीको स्थापना गर्नुभयो। एउटा।